बन्ने भयो नेपाली कथानक चलचित्र नाइ नभन्नु ल 6। यो फिल्ममा अनुभव रेग्मी र सेड्रिना शर्मा फाइनल। आज हामी उक्त कुराको बारेमा केही चर्चा गर्न गइरहेका छौँ। भिडियोलाई पुरा हेरेर साथ दिनुहोला। यदि हजुरहरूलाई हाम्रो भिडियोहरू मन परिरहेको छ भने हाम्रो युट्युब च्यानल फिल्मी न्युज टिभीलाई सब्सक्राइब गर्न भने नबिर्सिनुहोला। त्यसै गरी छेउमा रहेको बेल आइकनलाई क्लिक गर्न पनि नभुल्नुहोला। दर्शकबिनहरूले एकदमै धेरै मन पराउनु भएको बाल कलाकार सेड्रिना शर्मालाई फेरि पनि हामीले नाइ नभन्नु ल 6मा मुख्य भूमिकामा देख्न पाउनुभएका छौँ। आजभन्दा 2 वर्ष अगाडि नाइ नभन्नु ल 5मा हामीले सेड्रिना शर्मालाई देख्न पाएका थियौँ। नाइ नभन्नु 5 हेर्नुभएको दर्शकबिनहरूले सेड्रिना शर्मालाई एकदमै धेरै मन पराउनु भएको थियो। विशेष गरेर सेड्रिना शर्माको एक्टिङ पार्टलाई दर्शकबिनहरूले एकदमै धेरै मन पराउनु भएको थियो। अब 2 वर्षको ग्यापपछि फेरि पनि सेड्रिना शर्मालाई नाइ नभन्नु ल 6मा मुख्य भूमिकामा देख्न पाउनुभएका छौँ। आजभन्दा 2 वर्ष अगाडि रिलिज भएको नेपाली कथानक चलचित्र नाइ नभन्नु 5मा हामीले सेड्रिना शर्मा र अनुभव रेग्मीको जोडीलाई देख्न पाएका थियौँ। त्यतिखेर दर्शकबिनहरूले यो जोडीलाई एकदमै धेरै मन पराउनु भएको थियो र यतिखेर यो जोडी अब चाँडै नै निर्माण हुन लागेको नाइ नभन्नु ल 6मा फाइनल भइसकेका छन्, जसको कारणले गर्दाखेरि पनि पछिल्लो समय नाइ नभन्नु ल 6 एकदमै धेरै चर्चामा रहिरहेको छ। नेपाली कथानक चलचित्र नाइ नभन्नु ल 6लाई विकास राज आचार्यले निर्देशक गर्दैछन् भने यो फिल्ममा वर्षा राउत पनि फाइनल भइसकेकी छिन्, तर नायक भने अहिलेसम्म फाइनल भएका छैनन्। नेपाली कथानक चलचित्र नाइ नभन्नु ल 6 2077मा आउने भएको छ। पछिल्लो समय नेपाली कथानक चलचित्र नाइ नभन्नु ल 6 निर्माण हुने भनिसकेपछि यो फिल्ममा वर्षा राउत फाइनल भइसकेपछि पछिल्लो समय नाइ नभन्नु ल 6को लागि पल शाहको नाम पनि एकदमै धेरै जोडिरहेको छ। दर्शकबिनहरूले नाइ नभन्नु ल 6मा पल शाह हुनुपर्छ भनेर एकदमै धेरै कमेन्टहरू पनि गरिराख्नु भएको छ। आजभन्दा 4 वर्ष अगाडि नाइ नभन्नु ल 4 रिलिज भएको थियो। त्यतिखेर नाइ नभन्नु ल 4मा हामीले पल शाह र वर्षा राउतको जोडीलाई देख्न पाएका थियौँ, जसको कारणले गर्दाखेरि पनि पछिल्लो समय नाइ नभन्नु ल 6मा वर्षा राउतको नाम जोडिसकेपछि पल शाहको नाम पनि जोडिरहेको छ। हस्, त्यति भन्दै म बिदा हुन चाहन्छु। हजुरहरूलाई हाम्रो भिडियोहरू मन परिरहेको छ भने हाम्रो युट्युब च्यानललाई सब्सक्राइब गरिदिनु होला। हस् त, धन्यवाद।